एउटा हर्मोन रोग जुन महिलाहरूमा हामी बढी देख्ने गर्छौँ, हुन त पुरुषहरूमा पनि देखिन्छ, तर त्यो चाहिँ हामी महिलाहरूमा बढी देख्छौँ। त्यसलाई हामी प्रोल्याक्टिनोमा भन्छौँ। त्यो पनि एउटा हर्मोन रोग हो। एउटा पिट्युटरी ग्रन्थीमा चाहिँ एउटा सानो ट्युमर पलाउँछ र त्यो ट्युमरले के गर्छ भन्दा चाहिँ प्रोल्याक्टिन चाहिँ बढी उत्पादन गर्छ। र प्रोल्याक्टिन भनेको चाहिँ शरीरलाई अत्यावश्यक तत्त्व हो र बच्चा भइसकेपछि स्तनबाट दुध आउनमा चाहिँ यसको ठुलो भूमिका हुने गर्दछ। र तर यदि अविवाहित महिलाहरूमा चाहिँ स्तनबाट दुध आउनु भनेको चाहिँ शरीरमा चाहिँ प्रोल्याक्टिनको मात्रा धेरै हुनु भन्ने हामी बुझ्नु पर्यो। यदि हजुरहरूको छाती ठुलो हुँदै गइरहेको छ या छातीबाट सेतो पानी बगिरहेको छ, दुध बगिरहेको छ, अठ्याउँदाखेरि दुध आउने समस्या छ, महिनावारी गडबड हुने समस्या छ, शरीरमा रौँहरू पलाउने समस्या छ अथवा निसन्तानपनको समस्या छ, त्यो समस्या चाहिँ शरीरमा चाहिँ प्रोल्याक्टिनको मात्रा धेरै भएको कारणले गर्दा हुनसक्छ। र त्यसको विभिन्न कारणहरू छन्। तीमध्येमा एउटा मुख्य कारण भनेको चाहिँ हाम्रो मस्तिष्कमा रहेको पिट्युटरी ग्ल्यान्डमा चाहिँ ट्युमर पलाउनु हो, सानो ट्युमर पलाउनु हो। र त्यो ट्युमरको चाहिँ हामी अपरेसन गर्नु पर्दैन, त्यसको चाहिँ औषधिले नै हामी उपचार गर्ने गर्दछौँ। त्यस्तै अरू कारणहरू भनेको चाहिँ मानसिक सन्तुलन बिग्रेका मानिसहरूले विभिन्न किसिमका औषधिहरू चलाउने गर्नुहुन्छ। ती औषधिहरूले पनि शरीरमा प्रोल्याक्टिनको मात्रा वृद्धि गर्छ र ती प्रोल्याक्टिनको मात्रा वृद्धि हुनासाथ महिलाहरूमा यी सिम्टम्सहरू आउन देखा पर्न सक्छ। त्यस्तै गरी कतिपय महिलाहरूले चाहिँ ग्यास्ट्रिकको औषधिहरू प्रयोग गरिराख्नु भएको हुन्छ र कुनै कुनै ग्यास्ट्रिकको औषधि या बान्ता नआउने औषधिहरूले चाहिँ प्रोल्याक्टिनको मात्रा वृद्धि गर्ने र प्रोल्याक्टिनको मात्रा शरीरमा धेरै हुने बित्तिकै त्यसले चाहिँ महिनावारी गडबड हुनेदेखि लिएर निसन्तानपनदेखि लिएर स्तनबाट दुध आउने समस्याहरू उब्जने गरेको हामीले पाइएको।